सर्वप्रथम त राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक भर्ना अनलाइन दरखास्त फारम सम्बन्धी जानकारीको चर्चा गरौँ। अनलाइन प्रणालीको प्रयोग गरी सफलतापूर्वक दरखास्त पेश गर्नका लागि उम्मेदवारले पालना गर्नुपर्ने विधि। अब के के विधि पालना गर्नुपर्छ भन्नेमा अनलाइन प्रणाली मार्फत दरखास्त विवरण भर्ने एवं दरखास्त पेश गर्ने सम्पूर्ण प्रक्रियामा इन्टरनेटको आवश्यकता पर्ने भएको हुनाले दरखास्त विवरण गर्ने एवं पेश गर्ने सम्मको समयमा तपाईँले इन्टरनेट सुनिश्चित गर्नुपर्नेछ। अब सुरुवात गर्नेमा तपाईँले पहिला एउटा फोल्डर बनाउनुहोस् र त्यो फोल्डरमा स्टार्ट चाहिने सम्पूर्ण कुराहरूलाई राख्नुहोस्। त्योभन्दा पनि पहिला चाहिने कुरा राखिसकेपछि सुरुमै कसरी स्टार्ट गर्ने, हामीले कसरी सुरुमै स्टार्ट गर्ने भन्नेमा दरखास्त फार्म सुरु गर्नको लागि उम्मेदवारले अनलाइन दरखास्त खण्डमा आवश्यक जानकारी राख्नुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र सम्झनुहोला, नेपाली नागरिकताको प्रमाण सिटिजनसिप चाहियो, उल्लेख भएको जन्ममिति होइन, त्यहाँ जे छ जन्ममिति त्यही तपाईँले भर्नुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र नम्बर, नागरिकताको प्रमाणपत्र नम्बर, जारी भएको जिल्ला अनि तपाईँको आफ्नो मोबाइल नम्बर र तपाईँको जेन्डर, यति 1 2 3 4 5वटा कुराहरू सुनिश्चित गरिसकेपछि तपाईँले फर्म फिलअप गर्नको लागि स्टार्ट गर्न सक्नुहुनेछ। अब यसको लागि दरखास्त सम्पादन गर्ने कुरा, माथि उल्लेखित जानकारीका आधारमा उम्मेदवारले तोकिएको म्यादभित्र दरखास्त विवरण सच्याई पुनः तपाईँले रङ गरिहाल्नु भएको छ भने पनि 7 दिनभित्र त्यसलाई के गर्छ, टाइम दिएको छ, त्यो भित्र तपाईँले करेक्सन गर्न सक्नुहुनेछ। यदि तपाईँले भरेको दिनदेखि 7 दिन टाइम छैन भने अन्तिम दिन नै मान्नुपर्नेछ। र यसको लागि दरखास्त विवरण सच्याउने बटन थिच्नुपर्नेछ। त्यसको लागि त्यसमा सोधिएका विवरण राखी यदि ती विवरण प्रणालीको अभिलेखसँग मेल खाएमा उम्मेदवारले अपुरो रहेको वा फरक परेको विवरण राखी सच्याउन सक्छ, रिप्लेस गर्न सक्नुहुनेछ। आफ्नो दरखास्तको अवस्था थाहा पाउनुको लागि आफ्नो दरखास्तको अवस्था थाहा पाउने यहाँ थिच्नुहोस् भन्ने बटन छ, त्यसमा थिची दरखास्त पेश भए नभएको लगायत अन्य नतिजा तपाईँले आफैले चेक गर्न सक्नुहुनेछ। दरखास्त विवरण भर्ने प्रक्रिया यसरी अनलाइन मार्फत भर्ने बेलामा सोधिएको विवरण भर्ने क्रममा उल्लेख भएका निर्देशनको पालना गर्नुपर्नेछ। नाम, टोल आदि लेख्नुपर्ने स्थानमा स्पष्ट व्याकरणात्मक त्रुटि पनि नगर्नु भन्ने छ र सोधिएका विवरण र सो पुष्टि हुने कागजात उल्लेखित भएको विवरणसँग फरक नपर्ने गरी रिक्वायर्ड डकुमेन्ट पुरा गर्नुपर्नेछ र अनिवार्य भने तोकिएको विवरण अनिवार्य रूपमा भर्नुपर्नेछ। खाली ठाउँ छोड्यो भने त्यसले नलिन सक्छ। र प्रिभ्यू हेर्न पनि सक्नुहुनेछ। यसको लागि तपाईँले जाँच्नको लागि प्रिभ्यू बटन पेज उपलब्ध गराइएको छ। उम्मेदवारले भरेका विवरण साथसाथै अपलोड गरिएका कागजात समेत देख्न सकिनेछ। प्रिभ्यू बटनमा गएर हेरेपछि यदि कुनै विवरण अन्यथा प्रविष्ट भएको रहेछ भने त्यो सच्याउनु पर्ने भएमा प्रिभ्यू पेजमा माथिपट्टि रहेको सम्पादन गर्नुहोस्, हेर्नुहोस् है, सम्पादन गर्नुहोस् माथि चाहिँ पुनः विवरण सच्याउन सकिनेछ, तर तोकिएको म्यादभित्र मात्र त्यस विवरण सच्याउन सकिनेछ। एक हप्ता बनिसकेछ। प्रिभ्यू पेजमा माथिपट्टि रहेको सम्पादन गर्नुहोस् भन्ने बटनमा गएर तपाईँले करेक्सन गर्न सक्नुहुनेछ। अब यसरी सम्पूर्ण विवरण भरिसकेपछि र विवरण ठिक साँचो भएको यकिन गरिसके पश्चात दरखास्त पेश गर्नुहोस् माथि चाहिँ रीतपूर्वक दरखास्त दिनुपर्नेछ। अब यहाँहरूलाई प्र्याक्टिकल्ली कसरी गर्न सकिन्छ भन्ने बारेमा म अब स्टार्ट गर्दैछु। अब कसरी स्टार्ट गर्ने त हेरौँ न, यसलाई प्र्याक्टिकल्ली जाउँ, समस्याहरूलाई कसरी समाधान गर्ने त्यो बारेमा पनि हेरौँ। अब हामी वास्तवमै कसरी फर्म गर्ने भन्ने बारेमा चर्चा गरौँ। त्यसको लागि तपाईँको कम्प्युटरमा जानुहोस्, एउटा ब्राउजर खोल्नुहोस्, क्रोम ब्राउजर अथवा तपाईँ मोजिला फायरफक्स कुनैमा जान सक्नुहुन्छ। र सर्च आइकनमा गइसकेपछि तपाईँले www.cbs.gov.np यहाँ पहिले पनि हिस्ट्रीमा छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेर तथ्याङ्क। अब यो खुल्छ, खुलिसके पछाडि वेट गर्नुहोस्। राष्ट्रिय जनगणना 78 का लागि करारमा सुपरिवेक्षक तथा गणक भर्ना दरखास्त फारम भर्न यहाँ क्लिक गर्नुहोस् भन्छ। तपाईँलाई गाह्रो छैन, तपाईँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। यसरी क्लिक गरिसके पछाडि तपाईँ अङ्ग्रेजी र नेपाली यहाँ दुईटा इङ्ग्लिसमा हेर्नुहुन्छ।
कसरी दिने भन्ने बारेमा नोट छ, अघि हामीले चर्चा गरिसक्यौँ। दरखास्त विवरण सच्याउनु भनेको छ यहाँ, अनि भर्ना अनलाइन दरखास्त दिन भन्छ। यदि तपाईँलाई यो बुझ्न अप्ठ्यारो हुन्छ भने अङ्ग्रेजीमा हेर्न सक्नुहुनेछ। एडिट एप्लिकेसन भन्ने आइकन यहाँ छ अनि अनलाइन एप्लिकेसन भनेको छ। हामी यसबाट यसरी सुरु गर्छौँ। नेपाली र अङ्ग्रेजी तपाईँलाई जेमा सजिलो हुन्छ त्यसमै जानुहोस्। कहिलेकाहीँ अङ्ग्रेजी अक्षरहरू वर्डहरू बुझ्नको लागि बढी सजिलो हुन्छ। अनलाइन एप्लिकेसनको कुरा छ। अब नेपालीमा गइयो भने दरखास्त विवरण सच्याउनु भनेको छ, यो हामीलाई होइन, अनलाइन दरखास्त दिनु हो। अब तपाईँको सिटिजनसिप नागरिकतामा भए अनुसार हामी विवरण भर्छौँ। अब वर्ष भनेको छ तपाईँको, अब हेरौँ तपाईँको वर्ष, जस्तै मैले एउटा स्याम्पल लिएर आएको छु 2044, महिनाको रूपमा तपाईँ 12 र दिनको रूपमा तपाईँ 26, 25, 26। ल, अनि मोबाइल नम्बर 9846048928। यसरी दरखास्त खोल्नुहोस् भन्यो। जन्ममिति यति, मोबाइल नम्बर यति भनेर आयो। माथि उल्लेखित जानकारी अनुसार रेकर्ड भेटिएन, के तपाईँ यस जानकारीको साथ नयाँ आवेदन पेश गर्न चाहनुहुन्छ भनेछ। यो अनुसार पहिला अलरेडी छैन, नयाँ आवेदन पेश गर्नुहोस्। यस, अब यति भरिसकेपछि नागरिकताको नम्बर भर्नुपर्ने हुन्छ। नागरिकताको नम्बर 1627 है, जिल्ला अब तपाईँको यहाँ कास्की, यसरी आएन होइन, यहीँबाट छनौट गर्नुहोस्। हेर्नुहोस्, कास्की निकाल्नुहोस्, हामी कास्की। अब मोबाइल नम्बर भइहाल्यो। अब महिला हुनुहुन्छ, हामी आवेदन गर्नुहोस् भन्यो। अब यति आइसके पछाडि अब तपाईँको दोस्रो चरणमा तपाईँ प्रवेश गरिसक्नुभयो। दोस्रो चरणमा प्रवेश गरेपछि तपाईँ पद र कार्यक्षेत्र भनेको छ, सुपरिवेक्षकका लागि मात्र, गणकका लागि मात्र, सुपरिवेक्षक र गणक दुवैको लागि, किन भन्दा ब्याचलर पास हुनुहुन्छ भने दुवैका लागि लगाउनु पनि पायो। उम्मेदवारले कार्य गर्न चाहेको क्षेत्र प्राथमिकता आधारमा लेख्नुहोस्, जिल्ला छान्नुहोस्। ल, कास्कीको मान्छेले कास्की नै छान्यो होइन, कास्की। स्थानीय तह छान्नुहोस् र रूपा गाउँपालिका वार्ड नम्बर 7 9 7। ल, यो इन्फर्मेसन साथीपछि दोस्रो प्राथमिकताको कार्यक्षेत्र छान्नुहोस्, जिल्ला छान्नुहोस्, यहाँ पनि कास्की नै भयो, यहाँबाट तपाईँ छान्न सक्नुहुनेछ कास्की। स्थानीय तह छान्नुहोस्। ल, स्थानीय तह तपाईँको पोखरा महानगरपालिका, वार्ड नम्बर छान्नुहोस्। ल, वार्ड नम्बर चाहिँ छानियो 16। यसरी यो तिनवटा छानिसकेपछि 16 नम्बर वडा छान्यो, वडा छान्नुहोस्, किन आएन 16, ल मैले एक नै छाने। यसरी छानिसकेपछि अब व्यक्तिगत विवरण नाम थर देवनागरिकमा राख्नुहोस्, नाम देवनागरिक लिपिमा लेख्नु पर्यो। अब तपाईहरूलाई यहाँ नाम राख्नु पर्यो, मैले यत्तिकै किबोर्डबाट देवनागरिकमा राख्न मिलेन, अनि मैले एउटा आइडिया गरेँ, ल म वर्डमा नाम टाइप गर्छु र निर्मला भन्ने कपी गर्छु। ल, निर्मला भन्ने कपी गरेँ मैले र यसलाई यही दरखास्त फार्ममा यहाँ लगेर कपी पेस्ट गरेँ। यो पनि हुँदैन, यो उपाय नगर्नु होला। र यसका लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ युनाइटेड युके किबोर्ड र नेपाली किबोर्ड भनेपछि नेपाली किबोर्डमा मैले क्लिक गरेँ, हेर्नुहोस् यहाँ नेपाल भनेर आयो। अब मैले यहाँ नाम टाइप गर्छु है, यसरी तपाईँले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा समस्या तपाईँहरूलाई पढ्न सक्ने समस्या मैले समाधान उपाय बताएँ। यसपछि तपाईँ यो इङ्ग्लिसको किबोर्डमै लैजानुहोस्। अब यहाँ नाम टाइप गर्नुहोस्, निर्मला NIRMALA। अब यहाँ फोटो चाहियो तपाईँलाई। अब कहिलेकाहीँ के हुन्छ भन्दा फोटोको साइज ठुलो सानो हुनसक्छ। अब डेस्कटपमै मैले रिक्वायर्ड डकुमेन्टहरू राखेको छु। ल यहाँ फोटो निर्मला सुवेदीको फोटो राख्यौँ। अब यसले के भन्छ हेर्नुहोस् है, यसले चाहिँ एक्सेप्ट गरिहाल्यो है। यसको यो अधिकतम 512 KB भन्दा कम भएको हुनाले यसलाई चाहिँ यसले एक्सेप्ट गरिहाल्यो। केही समस्या भयो भने हामी फेरि पछि हेर्छौँ। महिला हुनुहुन्छ उहाँ। अब यति गरिसके पछाडि हामी तल जाउँ। तल गइसके पछाडि जात जाति छान्नुहोस्, ब्राह्मण, पहाड। उम्मेदवार नेपाली भाषा बाहेक बोल्न सक्ने भाषा भनेको छ। अब यो भाषाको हिसाबमा नभएको नै भयो। अनि अपाङ्गता भएको, अपाङ्गता नभएको, नभएकोमा लगाउँ। अब विक्रम सम्वतमा यहाँ दिएको छ जारी, यो सबै विवरण अघिको आइसकेको छ। अब तपाईँको वर्ष भनेको छ, कति सालमा यो जारी भएको भन्ने छ। अब तपाईँको आफ्नै डकुमेन्टमा हेर्न सक्नुहुनेछ कति सालमा जारी भएको भन्ने। यो जारी भएको 69 11 16 र यो 69 11 16मा जारी भएको हो। महिना 11 भनेपछि फागुनमा भएको 16 दिन, 16औँ दिनमा 16 गते भन्ने विवरण मैले यहाँ पेस गरेँ। अब नागरिकता अपलोड गर्नुहोस्, दुवैतर्फको कानगुन अधिकतम 552 भन्छ यो। यसका लागि मैले सिटिजनसिप यसरी राखेको छु, हेर्नुहोस् है। अब यसरी म क्लिक गर्छु, त्यो अपलोड भयो, ठिक छ। अपलोड भइसकेपछि स्थायी ठेगाना छान्नुहोस्, जिल्ला कास्की नै पर्यो, कास्की जिल्ला। स्थानीय तह छान्नुहोस्, रूपा गाउँपालिका, वार्ड नम्बर छान्नुहोस्। अघि आफ्नै ठाउँ अनुसार हामीले किन यहाँ वडा 7वटा वडाहरू छ यसमा। रूपा गाउँपालिकामा 7 वडा छ। अब यहाँ परेन, ल मैले 6 मात्रै राखेँ, तर यहाँ 7वटा वडा हुनुपर्ने हो। ठिक छ, यो मैले ल 5 पनि राखेँ, यो स्याम्पलको लागि भयो, तर यो 7सम्म हुनुपर्ने। अस्थायी रूपमा बसोबास गरेको ठेगाना अब यहाँ पनि यो पनि तपाईँहरूको लागि राख्न सक्नुहुनेछ। जिल्ला मैले कास्की नै छाने, कास्की जिल्ला जान सक्नुहुनेछ। स्थानीय तह छान्नुहोस्, पोखरा महानगरपालिका वार्ड नम्बर छान्नुहोस्। ल मैले अघि 16 छानेको थिएँ। ल केही विवरणहरू एडिट गर्नुपर्ने हुन्छन्। मोबाइल नम्बर भइहाल्यो, आमाको नाम त पहिलो नाम, अब यहाँ हेर्नुहोस् है इङ्ग्लिसमा आयो। यसरी नै तपाईँ के गर्नु पर्यो, नेपाली किबोर्डमा जानु पर्यो। हेर्नुहोस् है, आमाको नाम थर, थर ध धर्मी तिमिल बाबुको नाम थर पनि अब थर तिमिल सिन्हा, लोकनाथ बाजेको नाम अनि पत्नीको नाम सुवेदी यहाँ लेखिँदैन, तपाईँलाई थाहा छ। कट गरेर हामी के गरिन्छ, यसरी राखिन्छ। यति विवरण भरिसकेपछि योग्यता, मसँग उल्लेख गरेको पदको लागि न्यूनतम योग्यता छ। मैले तथ्याङ्क सङ्कलन तालिम लिएको छु, मसँग तथ्याङ्क सङ्कलन अनुभव छ। अब यसमा क्लिक गरियो। क्लिक गरिसके पछाडि अब तपाईँको ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस् भनेछ। अब यहाँ ट्रान्सक्रिप्ट अपलोड गर्नु पर्यो।
यो त सर्टिफिकेट भयो होइन, तपाईँले सर्टिफिकेट अपलोड गर्नुभयो एकछिनको लागि मानौँ, त्यो मिस्टेक हुनसक्छ। यसले भनेको लब्धाङ्क पत्र भनेछ, ट्रान्सक्रिप्ट भनेको त्यो भनेको मैले ल एकछिन सर्टिफिकेटै अपलोड गरेँ, तर यो होइन, तपाईँको यो अहिले एडिट गर्नुपर्ने हुन्छ भन्ने थाहा पाऊँ। अब प्रतिशतमा जाउँ, प्रतिशत ल 65% छ। मूल विषय उल्लेख गर्नुहोस् भनेछ, जनसङ्ख्या तथ्याङ्क अन्य अन्य विषय भइहाल्यो। गणकका लागि न्यूनतम शैक्षिकता 2 छ, यो पनि यहाँ जानुहुन्छ तपाईँ। यही डकुमेन्ट मैले यो तपाईँहरूको यो मानौँ यो ट्रान्सक्रिप्ट हो, प्रतिशत यसरी तपाईँ सुपर्यवेक्षक र उसको भइहालेपछि मूल विषय उल्लेख गर्नुहोस्, अन्य भइहाल्यो, अनुभव छैन, यसरी तपाईँ सेभ गर्नुहोस्। सेभ गरेपछि यो ड्राफ्टको रूपमा हेर्न पाउनेछ। अब यो दरखास्त पेस गर्ने होइन, अहिले सम्पादन गर्नुहोस् भनेको एडिट सत्य। अब कहिलेकाहीँ बुझिनँ, इङ्ग्लिसमा हेरौँ त यही भन्यो भने ड्राफ्ट भन्यो, एडिट गर्नुहुन्छ। हेर्नुहोस् है, सबमिट एप्लिकेसन अहिले नगरौँ। एडिट गरेर तपाईँ यहाँबाट हेर्दै जानुहोस्। यो तपाईँको सुपरभाइजर यति भयो, सेकेन्ड प्रायोरिटी भन्ने आयो, तपाईँ आफै हेर्नुहोस् होइन। Does not have any disability भन्यो, एडी दियो, डेट केही मिलेको हुनसक्छ, केही बिग्रिएको हुनसक्छ। अब वार्ड नम्बर भन्यो यहाँ 5 छ, यसलाई एडिट गर्नु पर्यो अथवा केही कुराहरू यहाँ हेर्नुहोस्। अनि क्वालिफिकेसनको यो हेर्नुहोस् है, यो तपाईँको सर्टिफिकेट ट्रान्सक्रिप्ट हो है, यो सर्टिफिकेटमा ट्रान्सक्रिप्ट भनेको मार्कसिट हो है तपाईँको। अब यो भइसकेपछि तपाईँ यो सबै हेर्नुभयो, प्रिभ्यू हेरिसकेपछि तपाईँलाई एडिट गर्नु पर्यो। एडिट गर्नु पर्यो भने अब तपाईँ यहाँ जानुहुन्छ, एडिटको लागि गइसकेपछि तपाईँ फर इक्जाम्पल मैले एडिट गर्नुपर्ने के, यो रूपा गाउँपालिकाको 5 होइन 3 हो। अब दोस्रो पाटोमा जाउँ, ओ मैले त ट्रान्सक्रिप्ट रङ गरेछु, अब यहाँ जानुहोस् है। यहाँ गइसके पछाडि तपाईँ आफ्नो डकुमेन्ट खोज्नुहोस्। अब मार्कसिट हो नि त, कहाँ मैले ट्रान्सक्रिप्ट दर्ता गरेँ भनेर तपाईँ रङ भएको छ नि। अब रङ भइसकेपछि तपाईँलाई यो हो, सपोज एक्जाम्पलमा तपाईँको मार्कसिट यो हो, यो एक्स तपाईँले चेन्ज गर्नुभयो। चेन्ज गरेपछि फेरि यो पनि तपाईँको रङ भयो, यसलाई पनि यहीँ क्लिक गर्नुहोस्, फेरि यो हो तपाईँको मार्कसिट, चेन्ज गर्नुहोस्। यदि चेन्ज गरिसकेपछि यो पर्सेन्टेज हेर्नुहोस्, सबै कुरा हेरिसके पछाडि अब तपाईँ सेभ गर्नुहोस्। यसरी सेभ गरेर राखिसके पछाडि तपाईँको अहिले यो काम यति नै गरौँ। अब यो ड्राफ्टको रूपमा सेभ गरिसकेछ, यो ड्राफ्ट हो, सबमिट गरेको छैन मैले। सबमिट नगरिकन यसरी सम्पूर्ण कुरा तपाईँ चेक गरिसकेर यो करेक्ट भइसकेपछि यो त मैले यो रङ कुराहरू राखेको छु, फेरि तपाईँ बुझ्नुहुन्छ, एडिट गर्न सिकाएको हुँ। अब यसपछि तपाईँ बल्ल सबमिट एप्लिकेसनमा जानुहुनेछ। सबमिट गरिसके पछाडि अनि तपाईँ सबमिट हुनुभयो। यसरी तपाईँ सबमिट गर्नुहुनेछ। अहिले मैले अब यसबाट सबमिट गरिसकेपछि फेरि ह्याङ हुन्छ धेरै, लगआउट गर्नुहोस्। लगआउट गरिसके पछाडि तपाईँको काम सकियो। अघि मैले जुन दरखास्त भरिसकेर लगआउट गरेँ, तपाईँ यहाँ इङ्ग्लिसमा हेर्नुभयो भने लगआउट भइसकेको छ। अब फेरि मैले अघि सेभ गरेको थिएँ, अब लगआउट भइसक्यो। फेरि यही साइटमा गएर हेर्नु पऱ्यो भने के गर्ने, कसरी करेक्सन गर्ने, कसरी सेन्ड गर्ने होइन, त्यो बारेमा हेरौँ। ल, नेपालीमै भरेको छु मैले। दरखास्त विवरण सच्याउन भन्ने आएको छ होइन। जस्तै वर्ष मैले 2044 भरेको थिएँ, तपाईँहरूलाई थाहा छ। मैले 2044 महिनाको रूपमा मैले चैत महिना र दिन मेरो 26 गते थियो होइन, 26 गते थियो। हेर्नुहोस् है, 26 गते भइसके पछाडि नागरिकताको प्रमाणपत्र नम्बर 162727 थियो। जारी भएको जिल्ला कास्की थियो र मोबाइल नम्बर थियो 9846048928। यति गरिसकेपछि जेन्डरमा थियो महिला र आवेदन गर्नुहोस् थियो। हेर्नुहोस् है, आवेदन गर्नुहोस् भनेर यसरी राख्दाखेरि यहाँ के आयो भन्नुहुन्छ भने यस नेपाली नागरिकता प्रमाणपत्र नम्बरको रेकर्ड पहिल्यै छ, यस सम्पर्क मोबाइल नम्बरको रेकर्ड पहिल्यै छ भनेर आयो। आए पछाडि ठिक छ त नि, आवेदन गर्नुहोस् भने मैले आवेदन गर्नुहोस् भनेपछि यो आए पछाडि मैले दरखास्त विवरण सच्याउनमा क्लिक गरेँ अनि दरखास्त खोल्नुहोस्मा क्लिक गरेँ। यति गरिसकेपछि हेर्नुहोस् है, तपाईँले स्टेप चाहिँ पक्कै सम्झनुभयो। अब मैले मेरो रूपा गाउँपालिका पोखरा, ल हेर्नुहोस् फोटो, यी सबै कुराहरू मैले फेरि ओपन गरेँ। ओपन गरिसके पछाडि अब मेरा सच्याउनु पर्ने फेरि कुराहरू पनि यहाँ सच्याउन सकिने भयो। यो त रङ गरेको छु भने अघि नै मैले तपाईँलाई सिकाइसकेको छु। अनि कहाँबाट हो तपाईँ फेरि राख्नुहोस् होइन। अब कहिलेकाहीँ तपाईँलाई के पर्न सक्छ भन्नुहुन्छ भने तपाईँले राख्न खोजेको 500 केबीको भन्दा ठुलो पिक्चर भयो भने के गर्ने भन्ने अर्को समस्या हुनसक्छ। जस्तै अलिकति वेटी फाइलहरू मैले ल यो पिक्चरलाई है त्यो रूपमा राखेँ, अपलोड गर्न खोजेको फाइल 600 किलोबाइटभन्दा ठुलो हुनु हुँदैन। ल हेर्नुहोस्, यस्तो प्रब्लम आउन सक्छ तपाईँहरूलाई, आउन सक्छ। त्यसको लागि अब हामीले के गर्नु पर्यो भन्दा जस्तै मैले यसलाई तपाईँको यो पिक्चर छ नि, मैले यो सेभ गरेको पिक्चरलाई मैले यहाँ सरी यहाँ हुन सकेन, क्लिक हुन सकेन। अब म ब्याक गएँ। ब्याक गइसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँको पिक्चर, ठुलो पिक्चर जुन छ त्यसलाई सामान्यतया खोल्नुहोस्। ल ठिक छ, यो रिक्वायर्ड डकुमेन्ट थियो, यो खोल्नुहोस्, यो ठुलो छ मानौँ, अनि यसलाई ओपन विथमा गएर तपाईँ अघिकै फोटोलाई घटाउँ होइन, अघिकै फोटोलाई घटाउँछु म। अब तपाईँको फाइल ठुलो भएको छ, यो मैले अशोका युनिभर्सिटीको जुन पिक्चर छ नि यहाँहरूलाई मैले अपलोड गर्न खोज्दै थिएँ। यस्तै तपाईँको कुनै मार्कसिट बढी वेटको हुनसक्छ। एउटा तपाईँ यहाँ राइट क्लिक गरेर प्रोपर्टिजमा गएर हेर्नुहोस्, यो 5.24 MB छ, यो चाहिँ हामीलाई त्यहाँ 512 भन्दा बढी हुनु भनेछ। हो जस्तै अर्को पनि हेरौँ, यसको प्रोपर्टिजमा गएर राइट क्लिक गरेर प्रोपर्टिजमा हेर्नुहोस्, त्यही रूपमा छ भनेपछि यो हाम्रो बढी साइजको भयो। अब यो यसपछि तपाईँहरूलाई एउटा म आइडिया दिन्छु, तपाईँ स्निपिङ टुल यो सर्च बटनमा जानुहोस् र SNI भनेर स्निपिङ टुलमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि न्यूमा जानुहोस्। अब मानौँ यही हो नि, तपाईँको मार्कसिट ओपन गर्नुहोस्। ओपन गरेपछि जति चाहिएको तपाईँ यसलाई यसरी सिलेक्ट गरेर लिनुहोस् र यसलाई फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस् र तपाईँ यो जेपिइजे यहाँ पनि सिलेक्सन हुन्छ, जेपिइजे फाइलमा सिलेक्ट गर्नुहोस् र मैले पिक न्यू पिक भनेको छु। अब यसलाई राइट क्लिक गरेर प्रोपर्टिज एकपल्ट चेक गर्नुहोस्, यो जम्मा 12 केबीको छ भने चाहिँ तपाईँको यो अपलोड हुनुपर्छ। Let me check होइन, अब दरखास्त फारममा अघि गएको छु म, यहीँ क्लिक गर्छु मैले र न्यू पिक भन्ने मैले क्लिक गरेँ, जुन तपाईँको मार्कसिट हो, ट्रान्सक्रिप्ट हो, त्यस्तै सिटिजनसिप होस् होइन, तपाईँ के हो त्यो ख्याल गर्नुहोस्, ओपन गर्नुहोस्। ल तपाईँको भयो, अनि मैले सेभ गरिदिएँ। यसरी सेभ गरेपछि दरखास्त पेस गर्ने कुरा त म तपाईँलाई भनिसकेको छु। यसरी तपाईँहरूलाई आउन सक्ने सम्पूर्ण समस्याहरूलाई, म्याक्सिमम समस्याहरूलाई मैले आजको यस भिडियोमा समाधान गर्ने प्रयास गरेको छु। Hope everybody like this, subscribe this channel and will share to everyone. Thank you, thank you, thank you so much.